नमो वह। प्रस्तुत छ आज 2083 साल वैशाखको 13 गते आइतबारको मेषदेखि मीन सम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ राशिफल र साथमा पञ्चाङ्ग लिएर सदा झैँ आज पनि उपस्थित भएको छु। मयूर टेलिभिजन र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट लाइक, कमेन्ट, सेयर गर्नुहोला। ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2083 साल वैशाखको 13 गते आज आइतबार रहेको छ। तदनुसार 2026 अप्रिल 26 तारिक आज रहेको छ। बिहान सूर्य 5 बजेर 31 मिनटमा उदाउनुहुनेछ भने 6 बजेर 34 मिनटमा बेलुका अस्ताउनुहुनेछ। आज दिनमान रहेको छ 13 घण्टा 3 मिनटको भने रात्रिमान रहनेछ 10 घण्टा 56 मिनटको। आज अग्नि जुरेको छ भने रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु वैशाख महिनाको शुक्ल पक्षको आज दशमी तिथि रहनेछ। 38 घडी 45 बेला रहेको छ दशमी तिथि, यानि कि बेलुका 9 बजेर 1 मिनटसम्म। तदुपरान्त आज एकादशी लाग्नेछ। आदित्यबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। मघा नक्षत्र रहनेछ 24 घडी 25 पला, यानि कि रात्रि 11 बजेर 17 मिनटसम्म। योग अन्तर्गत वृद्धि योग रहेको छ 47 घडी 17 पला, रात्रिको 1 बजेर 13 मिनटसम्म। तैतिल नाम गरेको करण भगवान सूर्य मेष राशिमा, मिथुन राशिमा देवगुरु गोचर गरिरहनु भएको छ भने चन्द्रमा सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। अब हामी प्रस्तुत गर्नेछौँ सिंह राशिमा गोचर गर्नुभएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो रहनेछ, कुन क्षेत्र नराम्रो रहनेछ र अन्तिममा हामी कुरा गर्नेछौँ आजको बार बेला कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड। प्रस्तुत छ मेष राशि।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि सृजनात्मक दिनका रूपमा रहने देखिन्छ। आत्मविश्वास उच्च हुनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रगाढता आउनेछ। सन्तान सुखको योग आज बनेको छ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि आज बनाउने योजना एकदमै राम्रो हुनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि अझ राम्रो हुने स्थिति बनेको छ। शुभ अङ्क आजको लागि रहनेछ 9 अङ्क। शुभ रङ रहेको छ रातो रङ। शुभदेव हुनुहुन्छ भगवान श्रीकृष्ण। भाग्य प्रतिशत रहेको छ 81%।
टरस वृष राशि,
आजको दिन वृष राशि हुनेहरूका लागि पारिवारिक सम्बन्ध एकदमै राम्रो हुने देखिन्छ। घर परिवारको साथ सहयोग तपाईलाई मिल्नेछ। मानसिक रूपमा अत्यन्तै बलियो हुनुहुनेछ। भावनात्मक रूपमा पनि तपाईको लागि आजको दिन राम्रो रहनेछ भने जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभदेव हुनुहुन्छ माता अन्नपूर्ण। त्यसैगरी भाग्य प्रतिशत रहेको छ 81%।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि साहस आँटमा वृद्धि हुने देखिन्छ। तपाईको बोलीको राम्रो प्रभाव पर्नेछ भने दाजुभाइ दिदीबहिनीको साथबाट अगाडि बढ्दा अझ राम्रो हुनेछ। विशेष तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक रहनेछ। त्यसै गरेर कपडाहरूसँग सम्बन्धित कारोबार गर्नेहरूका लागि आजको दिन धेरै राम्रो रहने स्थिति बनेको छ। तपाईँ कुनै पनि यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आजको दिन शुभ सङ्केत देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क। शुभ रङ रहेको छ निलो। भाग्य प्रतिशत रहेको छ 82%।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुनेहरूका लागि बचतमा वृद्धि हुनेछ। बोलीको राम्रो प्रभाव पर्न सक्ने स्थिति देखिन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, तरल पदार्थसँग सम्बन्धित क्षेत्रमा संलग्न हुनुहुन्छ भने यहाँहरूका लागि एकदमै राम्रो रहनेछ। सानो प्रयासले ठुला लाभ तपाईँले हासिल गर्न सक्नुहुनेछ। भोलिको दिनको उत्तरार्धको समयमा राम्रो प्रभाव पर्ने स्थिति बनेको छ। पैतृक सम्पत्तिका विवादहरू छन् भने केही समाधानतर्फ जान सक्नेछन्। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। भगवान हुनुहुन्छ कुबेर देवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 89%।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुनेहरूका लागि आत्मविश्वासमा वृद्धि हुनेछ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ, समाज सुधारको क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहनेछ। पिताको साथबाट अगाडि बढ्नुहोला। तपाईँकै राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको हुनाले तपाईँलाई साथ सहयोग सबैको मिल्नेछ। मित्रजनबाट विशेष अनुकूल वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लगानीहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँले आजको दिनमा सामान्य लगानीहरू गर्न सक्नुहुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 3 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभदेव हुनुहुन्छ भगवान सूर्यनारायण।
भाग्य प्रतिशत रहेको छ 72%।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि खर्चमा केही वृद्धि हुन सक्छ। मानसिक रूपमा थकाइको महसुस हुन सक्नेछ भने ध्यान योग गर्ने गर्नुभएको छ, अध्यात्ममा जोडिनु भएको छ भने यहाँहरूका लागि दिन सकारात्मक रहन सक्छ। तपाईको खर्च आज केही वृद्धि हुन सक्ने सम्भावनाहरू देखिएको कारणले गर्दा तपाईँ विशेष यात्राहरूमा जाँदै हुनुहुन्छ भने सजगता अपनाउनुहोला र सामान्य सामानहरू हराउन सक्ने सम्भावनाहरू पनि रहेको आज देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभदेव हुनुहुन्छ भगवान शिव। भाग्य प्रतिशत रहेको छ 79%।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुनेहरूका लागि आम्दानीको क्षेत्र एकदमै सकारात्मक र राम्रो रहने देखिन्छ। लाभप्रद दिन रहन सक्छ। उपलब्धिमूलक दिन आज रहनेछ। मित्रजनबाट साथ सहयोग पाउनुहुनेछ भने पत्नीको साथ पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। लक्ष्य प्राप्तिका लागि सरल तपाईँको आज दिन हुन सक्छ। त्यस्तै गरेर विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन एकदमै सकारात्मक रहने स्थितिहरू बनेको छ। साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। शुभ अङ्क आजको लागि रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, शुभदेव हुनुहुन्छ भगवान शिव। भाग्य प्रतिशत रहेको छ 91%।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि केही जिम्मेवारीहरू वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। पिताको साथबाट अगाडि बढ्नुहोला। सरकारी क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँले सरकारी क्षेत्रमा गर्न खोज्नुभएको कार्य अझ राम्रो हुनेछ। तपाईँको कार्यहरू बन्नेछन्। पद प्रतिष्ठाको योग पनि आज बनेको छ। मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारीहरू केही थपिन सक्छ। आजको लागि तपाईँको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभदेव हुनुहुन्छ भगवान सूर्य। भाग्य प्रतिशत रहेको छ 91%।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशि हुनेहरूका लागि सामान्य यात्राका योगहरू बनेको देखिन्छ। माता पिताको साथबाट अगाडि बढ्नुहोला। सकारात्मक रहनेछ। सोच एकदमै सकारात्मक हुनेछ। तपाईँको आजको दिन उत्तरार्धको समय विशेष गरेर पार्टनरसिपमा तपाईँ संलग्न हुनुहुन्छ, कुनै पनि व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने तपाईँले आज लगानीहरू गर्न सक्नुभयो र आजको दिन सकारात्मक रहने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभदेव हुनुहुन्छ भगवान विष्णु। भाग्य प्रतिशत रहेको छ 91%।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि स्वास्थ्यमा केही ध्यान पुर्याउनु पर्नेछ। आर्थिक योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले बनाउनु भएको योजना कार्यान्वयनतर्फ जान सक्छ। आज धैर्यताको आवश्यकता रहेको छ। शत्रुवर्गबाट अलिकति बच्नुपर्नेछ भने लगानीहरू गर्दै हुनुहुन्छ भने तपाईँले आजको दिनमा ठुला ठुला लगानीहरू सकेसम्म नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभदेव हुनुहुन्छ भगवान कालभैरव। भाग्य प्रतिशत रहेको छ 81%।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुनेहरूका लागि दाम्पत्य सुखमा वृद्धि हुनेछ भने तपाईँले कुनै लगानीहरू गर्ने इच्छामा हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। त्यस्तै गरेर व्यापारको क्षेत्रमा हुनेहरूका लागि, व्यापारी वर्गका लागि पनि आजको दिन एकदमै सकारात्मक रहनेछ। फलामसँग सम्बन्धित कार्यमा संलग्न हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनु पर्नेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन सामान्य रहनेछ। शुभ अङ्क आजको लागि 7 रहेको छ। शुभ रङ रहेको छ निलो रङ, शुभदेव हुनुहुन्छ भगवान शिवजी। भाग्य प्रतिशत रहेको छ 81%।
पाइसेस मीन राशि,
मीन राशि हुनेहरूका लागि मेहनत गरे अनुसारको प्रतिफल राम्रो पाउन सक्नुहुनेछ। स्वास्थ्यमा केही सुधार आउन सक्छ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने विजय प्राप्त गर्नुहुनेछ। अनुशासित हुनुहुनेछ। आजको दिनको उत्तरार्धको समय तपाईँको लागि एकदमै राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा राम्रो हुनेछ। पार्टनरसिपमा हुनेहरूका लागि पनि राम्रो रहनेछ। तर शत्रुवर्गबाट भने आज विशेष बच्नुपर्ने स्थिति बन्न सक्छ। शुभ अङ्क आजको लागि रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभदेव हुनुहुन्छ माता पार्वती। भाग्य प्रतिशत रहेको छ 91%। पक्कै पनि राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन एकदम सकारात्मक रहोस्। भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। अब हामी कुरा गर्नेछौँ आजको बार बेला। हजुरहरूको कुण्डली हेराउन मन छ, कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ भने देखिरहनु भएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर हामीसँग अनलाइनको मार्फतबाट सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्दै हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहान 5:31 बिहान 7:08 उद्वेग समय रहनेछ।
त्यस्तै गरेर 7:08बाट बिहान 8:54सम्म चर समय, 8:54बाट बिहान 10:22सम्म लाभ समय, 10:22बाट 11:59सम्म अमृत समय, 11:59बाट दिउँसो 1:36सम्म काल समय। त्यस्तै दिउँसो 1:36बाट 3:13सम्म शुभ समय, 3:13बाट 4:50सम्म रोग समय र 4:50बाट बेलुका 7:56सम्मको समय आज काल समय रहनेछ भने त्यस्तै गरेर 7:56बाट।